रणभूमि बनाइदियो, यत्रो मरुभूमि बनाइदियो नेपाललाई। हाम्रो नेपाल भने त सत्यदेवीको देश हो के, एउटा सानो फुलबारी हो। धेरै ठुलो मेहनतले आर्जेको राष्ट्रलाई यिनीहरूले त खेलौना बनाइरहेको छ। नेपालीको स्वाभिमान लुटिरहेको छ। युवाहरू दिनदिनै विदेशमा गएर मर्न पर्ने अवस्था बाध्य भइरहेको छ। नेपालमा कृषि गरौँ भने कृषक झुन्डिएर मर्न पर्ने अवस्था रहिरहेको छ। न कृषिमा चाहिँ राम्रो व्यवस्था छ, न स्वास्थ्यमा राम्रो नीति छ, न शिक्षामा राम्रो नीति छ। हरेक ठाउँमा चाहिँ राजनीतिकरण भइरहेछ उनीहरूको। अहिले स्थानीय सरकारमा हेर्नु त कति छ भ्रष्टाचार। त्यो आवाज उठाउँदै गर्दाखेरि हामी आतङ्ककारी रे। भ्रष्टाचारको आवाज उठाउँदाखेरि आतङ्ककारी हुने भए उनीहरू भ्रष्टाचार गर्ने चाहिँ के कारी त? उनीहरू चाहिँ सम्मानकारी गर्न पर्ने, हामीले राम्रो भनिदिन पर्ने, त्यो त होइन होला नि त। त्यसैले अब अन्तिमचोटि यो अन्तरिम परिवर्तन गर्नै पर्छ। हाम्रो नेपालमा विदेशी हस्तक्षेप, राजनीतिक हस्तक्षेप हुन्छ, विदेशीको आँखाहरू गाडिँदै जान्छ, तब नेपाली हुने भयो छु हो म भनेर गर्व गर्नुको कुनै औचित्य चाहिँ मलाई लाग्दैन। त्यसैले सम्पूर्ण साथीहरू प्लिज बाहिर बसेर जेनजीले देश बिगारे भनेर कमेन्ट गर्ने, जेनजीहरू यस्तो भयो भने कहाँ तुइन्छ, जेनजीको आन्दोलन तुइयो भनेर बाहिर ए सामन्ती भ्रष्टहरूले जे जे भने त्यही त्यही पत्याएर हुन्छ। जेनजीको आन्दोलन कहाँ तुइया छ, कहाँ तुइन्छ? जेनजीको के हो माग? तपाईँलाई प्रश्न छ त, सुशासनको मार्गमा हिँड्नु पर्यो। सुशासन हो, अवस्थाहरू सुधार्ने हो। अवस्था सुध्रेन भने व्यवस्थामा खेलेर भने नयाँ व्यवस्था ल्याएर भयो भने हाम्रो माग पुरा गर्ने हो नि। देशलाई सुशासन आमूल परिवर्तन गर्न सकिन्छ त। त्यही त हो नि हाम्रो माग। देशलाई जसरी हुन्छ आमूल परिवर्तन गर्ने हो नि। त्योभन्दा अरू अन्य मागै छैन। 50वटा नेतृत्व आयो, 50जना जेनजी एउटा आन्दोलनलाई सबैजनालाई थाहा छ त, 50वटै नेतृत्व त खडा गर्छ त्यो एउटा आन्दोलनले। आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो सिद्धान्त बोकेर गएका छौँ नि त हामी। लागि परौँ न सबैजना एकजुट भएर। सामाजिक सञ्जालमा 2 मिनटको भिडियोमा कमेन्ट गरेर भन्दा नि देशमा के स्थिति भइरहेको छ, कस्तो परिस्थितिमा आइरहेको छ, देश कुन स्थिति खाल्टोमा जान लागिरहेको छ, त्यो बुझेर एकचोटि बोलाउँ न। हामी त छिरिरहेको छौँ नि त, हामीले त बुझिरहेको छौँ नि। हामी गृहमन्त्रीज्यूसँग नि सल्लाह गरेकै हौँ, प्रधानमन्त्रीज्यूसँग पनि सल्लाह गरिहाल्यौँ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो सिधै हामीलाई अस्तिको दिन हामी प्रधानमन्त्री निवासमै छिरेको थियौँ, उहाँले चुनाव गर्नुपर्छ। हामीले के भन्यौँ? अह, चुनाव स्वीकार्य छैन, हाम्रो माग जबसम्म पुरा हुँदैन नि तब चुनाव चाहिँ हामीले स्वीकार्य छैन। किन चुनाव गर्ने? 84को चुनाव चाहिँ हामीले 82मा सार्नलाई हाम्रो युवाहरू सहिद भइदिएका हुन्। अह, यो हुँदैन भनेर हामी त्यहाँबाट चाहिँ वाद विवाद गरेर चाहिँ हामी निष्कर्षहीन भएर बाहिर निस्केका थियौँ। हाम्रो मागहरूको राम्रोसँग सुनाइ भइरहेको थिएन। उहाँहरूले आफ्नो पावर बल बुद्धामा लगाएर चाहिँ जेनजी साथीहरूसँग चाहिँ हाम्रो के भएछ, हाम्रो यो मागमा चाहिँ सम्झौता भयो, जेनजी साथीहरूसँग चाहिँ चुनावमा जाने चाहिँ हाम्रो सम्झौता भयो। मिडिया दाई प्लिज हामीसँग सोध्नु न के भएको छ त्यहाँभित्रको, त्यो लेखिदिनु होला नि। सरकारको कुरा सुनेर किन हामीलाई थम्थाउने, हामीलाई किन ब्याक सराउने? यो हामी भने त अब अन्तिम विकल्प हो, हामीभन्दा पछाडि कोही आउने छैन, कसैलाई टिक्न दिने पनि छैन। यिनीहरूले यति पेल्छ, यति थमथमाउँछ, यति हराउन खोज्छ नि, त्यो हामीलाई थाहा छ के। हामी त तपाईँहरूले साथ दिनु भएन भने, सम्पूर्ण नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीले साथ दिनु भएन भने यो देशको अवस्था के हुन्छ? देशमा युवाहरू धम्माधम बेचिँदैछ। अहिले यो देशले सुशासन तत्कालै लिने कायम गर्न सकेन भने, हाम्रो मागहरू तत्कालै पुरा गर्न सकेन भने अब केही वर्षमा हेर्नुहोस् तपाईँ हामी पनि यो देशमा हुँदैनौँ, यो देशमा हामी हुँदैनौँ। के छ यो हस्पिटल जानुहोस् त एकचोटि, हामीले उपचार नपाउने अवस्था बिस्तारै बिस्तारै आउने क्रम बढ्दो छ। 25-30 लाख लगाएर पढेका हुन्छन् सिस्टरहरू, नर्सहरू, उनीहरूको स्यालेरी कति हुन्छ? 12-15 हजार। नेपालमा पढ्न चाहने मान्छेहरू कति छन्? पढ्न सक्छन् महँगीले गर्दाखेरि, प्राइभेट स्कुलले गर्दाखेरि। सरकारी स्कुललाई राम्रो नीति ल्याएर चाहिँ राम्रो त्यहाँ शिक्षकहरू राख्ने भयो त देखि त विद्यार्थीहरू, नेपाल युवाहरू छ विदेशमा गएर, खाडी मुलुकमा गएर, अर्काको देशमा गएर बाध्य त हुँदैन थियो नि पढ्नका लागि। स्टुडेन्ट भिसामा अहिले कतिजना भयो, वर्षेनी कति युवाहरू गइरहेको छन्। हामीले त्यो रोक्ने कुरा गर्दैछौँ अहिले। हामी त नेपाल यस्तो बनाउन खोज्दैछौँ कि अमेरिकामा बसेर ग्रिन कार्ड लिनेहरूलाई आइज नेपाल। अब नेपाल सुशासनको मार्गमा हिँडिसकेको छ, जेनजी पुस्ताहरूले सुशासन ल्याइसकेको छ, नेपाल अब बनिसकेको छ। नेपाललाई के गर्न सक्नुपर्छ? यहाँ हरेक युवालाई रोजगारी दिएर आउनु गर्नु भन्ने अवस्थाको लागि चाहिँ हामी लडिरहेको छौँ। हाम्रो साथीहरू खाडीमा गएर दिनरात रातो घाममा चाहिँ बेल्चा हान्दै गर्दाखेरि त्यो मन हाम्रो पोलिरहेको छ कि यहाँ हामीलाई युवा मेरो दाजुभाइहरूलाई मलाई विदेश पठाउनु नै छैन, मेरो चेलीबेटीलाई विदेश पठाउनु नै छैन, नेपालै जे गराउनु छ नेपालै गराउनु छ। सुशासनको मार्ग लिने हो भने र सम्पूर्ण नेपाली युवाहरू विदेशमा भएको युवाहरू चाहिँ नेपाल फर्किने हो भने ग्यारेन्टीको साथ दिन्छु कि नेपालले आमूल परिवर्तन गर्न धेरै गाह्रो छैन। ग्यारेन्टी दिनु पर्यो हामीलाई, कामको ग्यारेन्टी हुनु पर्यो। हामीलाई जो संस्था आए पनि जे रहे पनि त्यसमा को प्रधानमन्त्री हुन्छ, हामीलाई को मन्त्री बन्छ, भोलि कसले चुनाव जितेर आउँछ, हामी के हुन्छ, हामीलाई त्यो कुरा मतलब छैन। हामीले त्यो केही त्यसका लागि हामीले केही सोचेको छैन। अहिले मात्र सोचिरहेको छौँ जेनजी साथीहरूले, घाइते साथीहरूले न्याय पाउनै पर्छ। हामीसँग एकचोटि आउनु न, भेट्नु न, हामीसँग कस्ता कस्ता घाइते साथीहरू छन्। कोहीको आँखा छैनन्, कोहीको हात छैन, कोहीको खुट्टा छैन, कोहीको हिँड्न नसक्ने अवस्थामा छ, कोही बोल्न नसक्ने अवस्थामा छ। आँखा नभए साथीलाई एउटा आँखालाई न्याय दिएर हुन्छ? हुँदैन होला नि त। त्यसको लागि त दुइटै आँखालाई न्याय त चाहिने हो नि। हामीले त्यही माग बोल्दैछौँ। एउटा खुट्टे काटेका साथीहरूको एउटा खुट्टालाई मात्र न्याय दिएर हुँदैन, दुईटा खुट्टालाई नै न्याय दिनु पर्छ।
त्यही माग बोकेर हिँड्दैछौँ हामी। हामी सारा सिङ्गो देशको माग बोकेर हिँड्दैछौँ। हामी शिक्षा क्षेत्रमा लागेको मान्छेलाई उचित स्यालेरी सहित उचित के गर्नुपर्ने हो त्यो व्यवस्था तत्काल गर्नु पर्यो भन्दै लाग्दैछौँ। कृषकहरू अहिले अवस्था के छ? मल बिउ बिजन नपाएर गाउँ गाउँमा मरिरहेको छन्। हामी समाचारमा सुन्छौँ नि त। आज यो ठाउँको किसान चाहिँ बिउ बिजन नपाएको कारणले, मल नपाएको कारणले झुन्डिएर मरे।
साउन्ड पनि
अब हामी त्यही देशमा चाहिँ लागिरहने, त्यही गर्न खोजिरहने। कमसेकम नेपालीहरू विदेशमा गएर बेल्चा हान्ने साथीहरूले आफ्नो खेतबारी बाँझोमा गएर त कमसेकम तरकारी रोपेर नेपालमै बस्न त चाहन्थ्यो होला नि। किन भएन त्यो? राम्रो व्यवस्था नभएर होइन, नेपालमा बस्न सक्ने अवस्था नभएर होइन। त्यो अवस्था कसले बिगारेको हो? हामीले बिगारेको हो। यी बिगार्ने भने त यी सामन्तीवाद, यी पूर्व नेताहरू होइन। यिनीहरूले त गरे हो नि त, मान्छे त दिन डाँडे मारे हो नि त। यिनीहरूले गोली हानेर त मारे मारे, यिनीहरूले त नैतिकता हिसाबले गर्दाखेरि पेलेर कति मारेका छन्। यिनीहरूको छानबिन गर भनेर अन्तरिम सरकारलाई दबाब दिँदाखेरि जेनजी धेरै भयो, खाइते खुइते जेनजी। हामीले त सारा सिङ्गो नेपालको माग बोकेको हो, हामीले आफ्नो माग बोकेको होइन। यो अनुहार याद गर्नु होला, भोलिको दिन कुनै मन्त्री लबिङ गरेर मसँग प्रश्न गर्नु, म कुनै मन्त्री लबिङ गर्नलाई पनि आएँ होइन तपाईँहरूको सामु। म जे हो त्यो देखेर बोल्न आएको। म एउटा विगत ठाउँबाट हुर्किएर बढेर त्यहाँको विकृति हेरेर आएको हो। एउटा गाउँमा सानो उद्योग, वडामा सानो उद्योग, गाउँपालिकामा एउटा पालिका स्तरमा ठुलो उद्योग हुने हो भने, कृषिमा आमूल परिवर्तन गराउने चाहने हो भने के असम्भव कुरा छ? एक महिनामा यो देशले छ नि काया पल्टाउने हो, यति भिजन छ भने यो देशलाई परिवर्तन गर्न धेरै समय लाग्दैन, जस्ट एक मिनट हो। नलुटाउन, नखाउन, खाउँ न खाम, घरमा भात खाम, आफ्नो स्यालेरी छ, जनताको ट्याक्सबाट स्यालेरी त पाइरहेछौँ, खाम न, किन लुट्नु पर्यो? 12 करोडमा एयरपोर्ट, 12 अर्बमा एयरपोर्ट बनाउँछ, हल्ला आउँछ, 10 अर्ब त झ्वाम, 2 अर्बले एयरपोर्ट बनाउँछ। ए तत्कालै छानबिन गर भनेर जनताले बोल्दाखेरि छैन। नेपालमा यस्ता भ्रष्टाचार त यति छन् यति छन्, हेर्नु त, सुन्नु, तपाईँले सुन्नुहुन्छ नि, 25-25वटा फाइलहरू चाहिँ रेडी अवस्थामा छ, धम्माधम खोलिदिनु न। 60% यो नेता र कर्मचारीहरू हुन्छ नि, देश नेताले मात्र होइन क्या, कर्मचारीले पनि बिगारे हो, जनताले पनि बिगारे हो। जनता मासु भागमा बिक्दिने, कर्मचारी पैसामा बिक्दिने, नेता यसै चोर उसै चोर। अब चोर नेतालाई चोर भन्न नपाउने धम्की छ फेरि, आतङ्ककारी जेनजी पख के पख के पख के गर्ने? मलाई मार्ने? मलाई मारेर चाहिँ चुप लाग्छ जस्तो लाग्छ? मेरो पछाडि त वीर योद्धाहरू त कति छन् कति छन् युवाहरू। ए हामीले ज्यान फालेर यो देशमा चाहिँ बोल्ने युवाहरू बोल्दैन, अब युवाहरूलाई पछाडि पार्न सकिन्छ, मजाले दबाउन सकिन्छ भने नसोच्दा हुन्छ है, नसोच्दा हुन्छ। 101 युग पुरुष जन्मिनुहुन्छ, त्यो आमाहरू अझै पनि छन्, जीवितै छन्। 101 युवा पुरुष, युग पुरुषहरू जन्माएर तिमीहरूको खिलाफ तिमीहरूले खाएका पचाएको त्यति सजिलो छैन। नेपालीको ट्याक्स खाछौ नि तिमीहरूले, जति लुटेर आछौ नि त्यति सजिलै पचाउन सक्छौ जस्तो लाग्छ? अह, पानी मुनि गए पनि छोड्दिनौ, भाग हो, जहाँसुकै भाग हो, तिमीहरूलाई एक एक ठाउँ विश्व पृथ्वीको कुन चाहिँ कुनामा हुन्छ खोजेर ल्याएर जब युवा जाग्छ नि तिमीहरूको कसैको केही लाग्दैन। अब हामी केही दिनमै सम्पूर्ण नेतृत्व अहिले छरेर बसेका नेतृत्वहरू छन् नि, हो, यसमा नआत्तिनु। मैले अघि पनि स्पष्ट भन्दैछु, अब पनि स्पष्ट भन्दैछु, नेतृत्व अलग अलग भयो, धेरै नेतृत्व भयो, कुन चाहिँ नेतृत्वलाई चाहिँ विश्वास गर्ने भन्नु? तपाईँलाई को प्रति आस्था छ विश्वास गर्नु न। हामी सम्पूर्ण नेतृत्व एक बनाएर, सम्पूर्ण साथीहरूलाई एक बनाएर यी भ्रष्टाचारीहरूको गाला सेक्न छिटै अगाडि आउँदैछौँ। त्यसको लागि चाहिँ सबैजनाले साथ दिनुपर्छ। हामीले मात्र बोलेर त सक्दैनौँ, हामी 150-200 जना, 200-500 जना मात्र घाइतेले बोलेर सक्दैनौँ। त्यसको लागि त 2400-2900 जना घाइते त एक हुनु पर्यो। जति शहीद हुनुहुन्छ, 70 80वटा कतिवटा शहीद हुनुहुन्छ, उहाँको सम्पूर्ण शहीद परिवारको मान्छेहरू त हामीसँग त वार्तालापमा त हुनु पर्यो। त्यो हामी छिटै गर्दैछौँ र सबजना एकजुट भएर दोस्रो आन्दोलन गर्न परेको छ भने पनि यो देशको आमूल परिवर्तनको लागि हामी गर्दैछौँ, गर्छौँ। हामी डराउँदैनौँ। किन डराउनु? मलाई लडेर थुनेर चाहिँ देशले के न्याय पाउने हो र? मैले बोल्न पाउने अधिकार छ, म बोल्छु, म देशको लागि गर्छु। हिजो देशको लागि चाहिँ गोली खाएर मेरा हड्डीहरू चाहिँ संसद भवन अगाडि छर्रा भएर चाहिँ उडेको छ नि त। मलाई त मेरो ज्यानको त मा परवाह छैन। हस्पिटलबाट डिस्चार्ज भएर निस्केदेखिबाट म निरन्तर रूपमा कुद्या कुदैछु, कुद्या कुदैछु। आज मात्र म कति घन्टा सुतेँ? जम्मा 4 घन्टा सुतेँ होला। त्योभन्दा अगाडि मैले प्रत्येक दिन चाहिँ देशको बारेमा सोच्दैछु। यस्तै गरेर सोच्ने युवाहरू 500 जना चाहिँ एकजुट हुने हो नि, सोच्नु त के हुँदैन। त्यसैले सम्पूर्ण साथीहरूलाई फेरि पनि मैले यहाँबाट के आग्रह गर्दैछु भने हाम्रो माग एकदमै जायज छ। यो सरकारले यदि हाम्रो माग नसुन्ने हो भने सरकार जाँदा हुन्छ, छोडेर जाँदा हुन्छ। हामी नयाँ प्रधानमन्त्री बनाउँछौँ, जो प्रधानमन्त्री बनाउँछ हाम्रो काम पुरा गर्ने प्रधानमन्त्री बनाउँछ। गृहमन्त्रीज्यूले अहिलेका यी हत्यारा यी भ्रष्टहरूलाई सजाय दिन नसक्ने हो भने छोडेर जाँदा हुन्छ। हामी आएर त्यो कुर्सीमा बसेर हेर्नुहोस् हाम्रो काम, छोडेर हेर्नुहोस् एकचोटि। 2 महिनामा तपाईँले गर्न नसकेको काम हामी धेरै चाहिँ भन्दैन, 15 दिनमा ल। हामीले भनेको तपाईँहरूले भन्नुहुन्छ नि कर्मचारीले, हामीले भनेको कर्मचारीले माने, छोड्नुहोस् न। हामी कसरी मनाउँछौँ हामीलाई थाहा छ, कसरी मनाउँछौँ युवालाई थाहा छ। युवा जोस जाँगर तपाईँले एकचोटि देख्नु भएको भइसक्यो नि त। शान्तिपूर्ण आन्दोलनमा भङ्ग गर्न त तपाईँले गरिदिनु भयो होला नि, त्यसपछिको रिजल्ट त अहिले जे परिरह नि, गर्नुहोस् अझै पनि काम। तपाईँलाई काम गर्नलाई पठाएको हो, तपाईँहरूले के मागेको छ? जे बोलेको छ प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू, तपाईँले जे बोल्नु भएको छ त्यही पुरा गर्नु न। तपाईँलाई हामीले के जागिर चाहियो, हामीलाई पैसा चाहियो भनेर हामी जेनजी घाइतेहरू कोही माग्न आएको छ भने भन्नु। हामीले त भनिरहेको छौँ हाम्रो उपचार खर्चमा लागेको पैसा पनि यदि राज्यलाई घाटा छ भने हामी फिर्ता दिन्छौँ। एक रुपियाँ पनि हामीलाई राज्यको पैसा चाहिएन, चाहिँदैन। हामी आफैमा सक्षम छौँ, हामीमा आफैमा यसको एउटा युवा जोस जाँगर छ, हामी भोलिको दिनमा गरेर खान्छौँ। तर ती घाइतेहरू छ नि जसको खुट्टा काटिया नि, तिनीहरूलाई त सरकारले हेर्न पर्ने होला नि। त्यो कसले हेर्छ? त्यो बिचरा उसको परिवारको एउटा आशाको केन्द्र एउटा छोरो थियो कि खुट्टा काटिएको छ, हात काटेको, हर नचल्ने भएको छ, आँखा फुटेको छ। बिचरा उनीहरू दिन रात सडकमा हामीसँग होइन बैशाखी टेकेर एउटा लौरो टेकेर हिँडिरहेका छन् पानीको भरमा। बिहान 10 बजीबाट बेलुका 12 बजीसम्म पनि हामी प्रधानमन्त्री कार्यालय भेट्यौँ, समय पाएनौँ। त्यसमा हामीलाई दुःख छैन, उहाँ धेरै नै बिजी हुनुहुँदो रहेछ, बिजी भइरहनुहोस्, तपाईँ काममा व्यस्तता रहिरहनुहोस्, काम गरिरहनुहोस्, ल ठिक भयो। तर कमसेकम एकचोटि घाइतेहरूको मेहनत त हेरिदिउँ न कति छ। त्यो घाइतेहरूको कसैको पनि एउटा पनि आवाज छैन कि हामीलाई पैसाले हामी आनन्द शोक शान्तिसँग बस्छौँ, कसैको हामीलाई न्याय दिए मात्र भनिरहेछ। यो देशलाई उन्नति प्रगतिमा अगाडि बढा मात्र भनिरहेछ, सुशासनको मार्गमा टेका मात्र भनिरहेछ। त्यो घाइतेहरूले केही पनि भनिरहेको छैन। मलाई बाउआमाको परवाह छैन, म घरबाट के हिँडेँ भनेर हिँड्छु थाहा छ प्रत्येक दिन, बा आमा, मेरो त आमा हुनुहुन्न अझै त्यही माथि स्टेप मदर हुनुहुन्छ, उहाँलाई भन्छु मम्मी, दिदीहरूलाई फोन गर्छु, दिदी तेरो भाइ देश बनाउनको लागि दिन रात नभनिकन खटिरहेको छ, यदि मरेछ अरे भने सम्झिनु होला तेरो भाइ दोस्रो मदन भण्डारी भयो, सम्झिनु होला